हेलो गाइस, नमस्कार, म मेकास राई। गाइस, अहिले भने चाहिँ म यहाँ बिँ टिप्दैछु। हेर्नुहोस्, यो बिँ चाहिँ एकदमै मिठो हुन्छ, मलाई पनि पुरा मनपर्छ। अनि अहिले चाहिँ टिप्दैछु गाइस। अनि बस्तीमा बसेर चाहिँ यसरी जुनै कुरा पनि फ्रेस फ्रेस खानु पाइन्छ गाइस। यो बिँ पनि फ्रेस खानु पाइन्छ है। यी र यो बिँको बोट चाहिँ यस्तो हुन्छ है गाइस। अनि तर यो कुराहरू पनि अब गाउँ बस्तीमा पनि धेरै मासिएर गइसकेको छ। यो पनि मैले पुरा यो मलजल गरेर दुःख गरेर बचाएको। अन्त यसले गर्दाखेरि चाहिँ यस्तो चिजहरू पनि अहिले धेरै मासिँदै गइरहेको छ। अनि यसलाई चाहिँ मैले फैलाउने कोसिस गर्दैछु। मिठो हुन्छ एकदमै गाइस। यो प्रेसरलाई त झन् एकदमै दामी हुन्छ। यो चाहिँ मसिनो हुन्छ गाइस, टिप्नु अलिक टाइम चाहिँ लाग्छ तर दामी हुन्छ नि। अर्ग्यानिक तरकारी टिपा हुँदैछ गाइस। अलिअलि पाक्दैछ, यतातिर पाक्नु सुरु हुँदैछ। यो हेर्नुहोस् गाइस, यस्तो हुन्छ है। अर्को कुरा जिरे खोर्सानी पहिला पुरा पाउँथ्यो, आजकल जिरे खोर्सानी पनि हराइसकेको छ हो। अनि जुन चाहिँ यो मेडिसिनको रूपमा है, दबाईको रूपमा जुन कुरा चाहिँ आउँछ त्यो कुराहरू चाहिँ हराउँदै गइरहेको छ। अब यो पनि एउटा मेडिसिनकै रूपमा आउँछ प्रेसरमा होइन। अन्त जिरे खोर्सानी भयो, जिरे खोर्सानी त झन् आजकल त कता कता मात्रै पाउँछ। त्यसले गर्दाखेरि यस्तो कुराहरू पनि हामीले चाहिँ अब एकदम जगडा गर्नुपर्छ। अब पछि चाहिँ यसको चाहिँ अब नाम निशान नै हराउने रहेछ। मेरोमा यो बोट नहुँदाखेरि मैले नै कतिखेप बजारबाट किनेर लिएर खाएको, अनि त्यही किनी लिएर खाएर एक दुईवटा चाहिँ पाकेकोहरू चाहिँ मैले यसरी खरेको थिएँ। अन्त त्यही उम्रेर चाहिँ यो फलेको, मजाले फलेको पुरा ड्याम्मै थियो। यसरी फल्छ है गाइस यो चाहिँ। योसँग चाहिँ माम खानु सानो स्वाद पर्दैन, माम सानो जाँदैन नि। अर्ग्यानिक तिते बी।